मलाई यस्तो किन चाहिँ लाग्दैछ कि यो काम पक्कै पनि त्यो सुसनीकै हो, अनि त्यसले नै मेरो बुढीलाई उयो माइत छोडेर जानुमा मजबुर गरेको। त्यसलाई त नि म फेरि। ओ सुसन, के तैँले मेरो बुढीलाई छोडेर जानुमा बाध्य बनाइछौ? के कुरा गर्नुभएको होला अङ्कलले फेरि? म चाहिँ फेरि किन गर्छु? अब तपाईँहरू झगडा गर्ने मान्छे अब गयो होला नि त छोडेर तपाईँलाई। म यहाँ तपाईँको घरमा कसरी आयो? त्यो कुरा छोड, के तैँले मेरो बुढीलाई माइत जा, ए मेरो मतलब कि मलाई छोडेर जानुमा के तैँले बाध्य बनाएको? मेरो मतलब तैँले भनेको के कुरा गर्नुभएको होला अङ्कलले पनि? म चाहिँ किन भन्छु फेरि? खासै भनेको चाहिँ मैले नै होइन, मैले भनेको त झुट नबोल्न, मलाई सब थाहा भइसक्यो। हो, मैले नै गरेको, किनकि तपाईँहरू चाहिँ डेली झगडा मात्रै गरिराख्नुहुन्छ, पढिराखेको बेलामा पनि झगडा गरिराख्नुहुन्छ। हो, त्यही भएर मैले नै गरेको हो। र गर्व छ मलाई कि मैले यस्तो राम्रो काम गरेँ। राम्रो काम गरिस् तैँले, राम्रो काम गरिस् है, धेरै राम्रो काम गरिस्, पुण्यको काम गरिस् तैँले, पुण्य। हेर्नु अङ्कल, मलाई थाहा छ कि मैले राम्रो काम गरेको होइन, तर पनि तपाईँहरूको झगडा रोकाउनुको यो बाहेक अरू कुनै रास्ता पनि थिएन, त्यही भएर। हेर, तैँले आफ्नो गल्ती त एक्सेप्ट गरिहालिस्, तर पनि अब तेरो काम भनेको हामी दुईजनालाई मिलाउनु हो, अनि त्यहाँदेखि हामी जिन्दगीमा पनि झगडा गर्दैनौँ। कसम खाएर भन्छु म, जिन्दगीमा पनि झगडा गर्दैनौँ, कहिलेकाहीँ भयो भने मात्रै। तर हेर्नु अङ्कल, अब म अब केही पनि गर्नु सक्दिनँ, सरी। यदि त केही पनि गर्नु सक्दैनस् भने मलाई नै के के गर्नुपर्छ। अङ्कल या तपाईँ पनि के हो, मसँग एउटा प्लान छ, तर पनि तपाईँ र म खासमा गरौँ कि के सक्दैनौँ, त्यही भएर तपाईँको र मेरो मसँग एउटा प्लान छ, फेरि आन्टीलाई वापस ल्याउने। कस्तो प्लान हो भन त? प्लान नम्बर 1, तपाईँले आन्टीलाई जसरी भए पनि फकाएर फेरि यता ल्याउनुपर्छ। अनि प्लान नम्बर 2, र तपाईँको त्यो जुन नयाँ घर छ हो, त्यो घर र रजिस्ट्रेसन गरेर आन्टीको नाममा गरिदिनुपर्छ। यो के भन्दैछस् है सुसन तैँले? कसरी चाहिँ रजिस्ट्रेसन गर्नु भन् त? खै अब ल, अनि पहिला प्लान नम्बर 3 त सुन्नु सिधै। अब हेर्नु अङ्कल, यो बाहेक अब अरू कुनै पनि रास्ता पनि छैन। कि तपाईँ अब तिनवटामा एउटा गर्नु, नत्र भने डिभोर्स नै गर्नु। ल ल ल ल, एकछिन नरिसा, म एकछिन म ट्राई गर्छु। ल अब म जाऊँ, जा।